जीएमसी कलेजबाट यस सहारा घरमा बेसहारा आमा बुबाहरूलाई सहयोग गर्नका निम्ति हामीले आफ्नो शक्ति अनुसार केही रकम जम्मा गरेर उहाँहरूलाई एक छाक भए पनि खाना खुवाउँ भन्ने मनमा प्रेरणा जगाएर हामी यहाँ आएका छौँ र फेरि फेरि पनि हामी यहाँ आउने नै छौँ। हाम्रा सरहरू हाम्रो निम्ति सधैँ साथ हुनुहुन्छ र हामी यस सहारा घरमा जे जति गर्न सहयोग गर्न सक्छौँ त्यति हामी अवश्य गर्नेछौँ, पटक पटक आइरहनेछौँ।
विभिन्न कुरा थाहा पाउनुपर्छ, किनकि अहिले हामी सिक्ने अवस्थामा छौँ, हामी सिक्दैछौँ। यस्ता कुराहरू हामीले सिकिरह्यो भने भोलि कुनै कुनै ठाउँमा हामी यस्ता मान्छेहरूलाई भेट्न सक्छौँ अथवा देख्न सक्छौँ। यो आश्रममा हामी आफ्नो त्यो देखेका व्यक्तिहरूलाई हामी यहाँ पुगाउन सक्छौँ। यसैले हामीलाई चेतराज बिनाडी सरले यहाँसम्म पुगाएर हामीलाई यस्ता व्यक्तिहरू देखाइदिनु भयो र हामीले यहाँ देखेका व्यक्तिहरूबाट केही सिकेर मान्छेको जिन्दगी यस्तो पनि हुने रहेछ भनेर हामीले मनमा नै कल्पना गर्न सक्छौँ।
सहारा घरमा यसरी आएर सामूहिक रूपमा यसरी एउटा सानो भए पनि सहयोगी हातहरू अगाडि बढाउन पाउँदा हामीले आफूलाई निकै भाग्यमानी ठान्नुपर्छ। र आजको हाम्रो यो जुन कार्यक्रम हामीले यहाँ गऱ्यौँ, सानै भए पनि हामीले चाहिँ आफ्नो एउटा विशाल हृदयको प्रदर्शन जुन हामीले गऱ्यौँ, यसले के कुरा प्रमाणित गर्छ भने मानवता अझै पनि यो धरतीमा बाँचेको छ, मानवीय मनहरू अझै पनि यो समाजमा छन् भन्ने कुराको ज्वलन्त उदाहरण तपाईँहरूको जो आज प्रयास गर्नुभयो, त्यो प्रयासलाई म एकदम अन्तर्हृदयदेखि नै म तपाईँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु र आफूलाई म एउटा खुसी भएको पनि महसुस गर्न चाहन्छु, किनभने यो सहारा घरमा म पहिलादेखि नै यो सहारा घरसँग नजिक छु। मैले जे जति सकेको छु सहारा घरलाई आर्थिक नभए पनि अरू तरिकाले पनि सहयोग गरेको छु। र आज जुन विद्यार्थीहरूले आफ्नो उहाँले हिजो अस्ति जो कार्यक्रम गर्नुभएको थियो, त्यो कार्यक्रमबाट निकै प्रेरित भएर विद्यार्थीहरूले एउटा जुन सकारात्मक पहल चाहिँ यहाँ गर्नुभएको छ, त्यसको लागि फेरि पनि म धन्यवाद दिन चाहन्छु।